मेरो ससुरालाई 3 टुक्रा पारेर माओवादीले मार्यो। अहिले पनि सम्झँदाखेरि मैले तिनीहरूलाई अगाडि पायो भने, कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउँछु भन्ने मलाई रिस उठ्छ। त्यसैले म भन्न चाहन्छु, म एउटा प्रहरी परिवारकै भएकै कारणले, प्रहरीकै बाउ भएकै कारणले मेरो ससुरालाई माओवादीले 10 वर्ष द्वन्द्वकालमा 3 टुक्रा पारेर मारे। के म यो बिर्सन सक्छु? सक्दैन। त्यसैले अब राष्ट्रको भलो, राष्ट्र पुनर्स्थापना नभइकन देश जोगिँदैन। यदि देश जोगाउने हो भने तपाईँ हामी सबैले आफ्नो स्वार्थ छोडेर राष्ट्र झन्डा मुनि आउनुहोस्। गंगा चौधरी एमाले पार्टी छोड्यो। एमाले पार्टीभित्र जब मदन भण्डारीको हत्या भयो त्यतिखेर त्रिशुली नदीमा जनताको बहुदलीय जनवाद त्रिशुली नदीमा बगिसकेको कुरा मैले तपाईँहरूको लागि अगाडि आज बोल्न चाहन्छु। आदरणीय राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन, मिल्दैन अधिकार। 17,000 को रगतसँग होली खेलेका मान्छे त्यतिकै सत्ता छोड्दैन। यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। नेपाल रहे हामी रहौला, नेपालै नरहे कहाँ रहौला। हामी देशको माटो शिरमा राखेर र राष्ट्र संस्थालाई हृदयमा राखेर अगाडि बढ्नु बाहेक हामीसँग अर्को विकल्प छैन। हामी हटेर होइन, डटेर, मागेर होइन, खोसेर हामी हिन्दू अधिराज्य सहितको राष्ट्र पुनर्स्थापनाको निम्ति हामी आफ्नो जीव ज्यान बलिदान दिन पनि तयार हुनुपर्छ। आज हाम्रो देश यस्तो अवस्थामा फसेको छ, त्यो कुरा म दुई दुई पटक संसदभित्र छिरेर हेरिसकेकी छु। राष्ट्र र राष्ट्रताको लागि नेपाली जनताको आवाज उठाउने ठाउँमा त्यहाँ देशका जनताको समस्या जस्ताको तस्तै हुन्छ, त्यहाँ जनताको आवाज सुनिँदैन। यदि सुनिएको भए आज हाम्रो अवस्था हुने थिएन र यहाँ धर्मनिरपेक्षता पनि हुने थिएन। हामी 75वटा जिल्लामा गएर हामी संविधान बनिरहँदाखेरि हामी प्रत्येक निर्वाचन क्षेत्रमा गएर जनताको राय बुझेका थियौँ। तपाईँहरूलाई हिन्दू राष्ट्र चाहिएको छ कि धर्मनिरपेक्षता चाहिएको थियो? सम्पूर्ण यावत विषयमा त्यहाँ जनताको सुझाव। अहिले सिंहदरबारभित्र गएर हेर्नुहोस्, बोराको बोरा राखेको छ, एउटा बोरा पनि फर्काएर हेरेको छैन। र आदरणीय पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु, अब राष्ट्रको विरोधमा होइन, तपाईँहरूलाई पनि राष्ट्र चाहिएको छ। राष्ट्र रहेन हामी रहौला, यो नेपाल राष्ट्र यदि हामी चुप लागेर बस्यो भने 2 दशक पछि हाम्रो नेपाल रहने छैन। यो कुरा तपाईँहरूले पनि मनन गर्नुहोस्। र अर्को कुरा, म एउटा कर्मठ राष्ट्र सेवाको श्रीमती, म गंगा चौधरी, म सुरक्षाकर्मी मित्रहरूलाई पनि भन्न चाहन्छु, हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा मेरो श्रीमान पनि त्यतिखेर कार्यरत हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँको सिन्धुलीको घटनाले मलाई पटक पटक झस्क्याउँछ। सिन्धुली त्यतिखेरको घटना सम्झिँदाखेरि मेरो आँखाबाट अहिले पनि आँसु आउँछ। महिलाहरू आफ्नो श्रीमानको लामो आयुको निम्ति हाम्रो तिजको व्रत बसिरहँदाखेरि कति लास त्यहाँ बसाए। आज तिनीहरूको संरक्षणको लागि तपाईँहरू 25-26 जनाको टिम बस्नु भएको छ। आज तिनीहरूले भ्रष्टाचार गरेर देशलाई दलदलमा फसाएका छन्। तपाईँहरू त्यो बन्दुक तिनीहरूलाई किन तर्साउन सक्नुहुन्न? आज देशको लागि जसले आवाज उठाइराखेको छ, हाम्रो यहाँ हेर्नुहोस् आस्थाका बन्दीहरू कसैको घर लुट्न गएका थिएनन्, कसैलाई मार्न गएका थिएनन्, कसैको श्रीमतीका सिन्दुर पुछ्न गएका थिएनन्। आज तिनीहरूलाई आज राष्ट्रद्रोहको मुद्दा लगाउनुहुन्छ। राष्ट्रद्रोही त त्यो हो जो राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउने व्यक्ति राष्ट्रद्रोही हो। आज हेर्नुहुन्छ भने तपाईँहरू पनि सोच्नुहोस्, अहिले पनि तपाईँहरू के के गर्दै हुनुहुन्छ। तपाईँहरूको चेलीबेटी म जस्ता कैयौँ नारीहरूको 5-5 हजार महिलाहरूको सिन्दुर पुछेका छन्, कति नारीहरूको अस्मिता लुटिएको छ।
आज नहुँदै हाम्रो मातृभूमिको दिनधारे विदेशीहरूले बुटले कुल्चिरहँदाखेरि पनि तपाईँहरूले टुलु टुलु हेरिराख्नु भएको छ। अझै राष्ट्रको आवाज उठाउने माथि गोली बर्साउनुहुन्छ। आज राष्ट्रको आवाज उठाउनेलाई गोली ठोक्ने अधिकार कसले दियो तपाईँहरूलाई? यो प्रश्न गर्न चाहन्छु सुरक्षाकर्मी मित्रहरूलाई। आदरणीय, म यति भनिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ अहिले पनि मेरो फ्यामिलीबाट 100-150 जना प्रहरी प्रशासनमा छन्, उहाँहरूलाई पनि मैले भनिराखेको छु, राष्ट्रको लागि बोल्नेलाई गोली बर्साउने होइन, भ्रष्टाचारी गर्ने, देश लुट्ने, 205वटा बैंक लुट्ने त्यस्ता अपराधीहरूलाई गोली ठोक्ने बेला आएको छ। त्यसैले म के भन्न चाहन्छु भने यथाशीघ्र हाम्रो आस्थाका बन्दीहरूलाई बिना शर्त रिहा गर्नुहोस्। र म आदरणीय राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन, मिल्दैन अधिकार। 17,000 को रगतसँग होली खेलेका मान्छे त्यतिकै सत्ता छोड्दैन। यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसैले दुईजना शहादत प्राप्त गरेका छन्, 250 राउन्ड गोली बर्साउनेलाई के कारबाही हुने यो जनताले निर्णय गर्नेछ भोलिको दिनमा। यो कुरा पनि यहाँहरूले बुझिराख्नुहोस्। हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा म एउटा प्रहरी परिवार भएको कारणले न सुत्ने निद थियो न बाहिर घुम्ने त्यस्तो वातावरण थियो। लुकी लुकी हामी हिँड्नुपर्ने थियो। जहाँ श्रीमान जान्थे मलाई लैजानुहोस्, तपाईँसँगै म पनि शहादत प्राप्त गर्छु भन्ने हाम्रो अवस्था सिर्जना भएको थियो। मेरो ससुरालाई 3 टुक्रा पारेर माओवादीले मार्यो। अहिले पनि सम्झँदाखेरि मैले तिनीहरूलाई अगाडि पायो भने कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउँछु भन्ने मलाई रिस उठ्छ त्यस्तो। त्यसैले म भन्न चाहन्छु, म एउटा प्रहरी परिवारकै भएकै कारणले, प्रहरीकै बाउ भएकै कारणले मेरो ससुरालाई माओवादीले 10 वर्ष द्वन्द्वकालमा 3 टुक्रा पारेर मारे, के म यो बिर्सन सक्छु? सक्दैन। त्यसैले अब राष्ट्रको भलो, राष्ट्र पुनर्स्थापना नभइकन देश जोगिँदैन। यदि देश जोगाउने हो भने तपाईँ हामी सबैले आफ्नो स्वार्थ छोडेर राष्ट्र झन्डा मुनि आउनुहोस्। गंगा चौधरी एमाले पार्टी छोड्यो। एमाले पार्टीभित्र जब मदन भण्डारीको हत्या भयो त्यतिखेर त्रिशुली नदीमा जनताको बहुदलीय जनवाद त्रिशुली नदीमा बगिसकेको कुरा मैले तपाईँहरूको लागि अगाडि आज बोल्न चाहन्छु। हिजोको सर्वहाराको नारा लगाउनेहरू आज हेर्नुहोस्, गगनचुम्बी महल कहाँबाट आयो? पत्रकार मित्रहरू खोज्नुहोस्, जसको चप्पल लगाउने हैसियत नभएका वर्षमान पुल लगाएका घर हेर्नुहोस्, गगनचुम्बी महल छ, त्यो लुम्बिनी प्रदेशमै पर्छ तिनीहरूको घर। हिजो लुङ्गी लगाउनेहरू आज 10,000को साडी लगाउँछन्, 50,000को साडी लगाउँछन्, तिनीहरू कहाँबाट पाए? त्यो कुरा तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। यो कुरा नखोजेसम्म हामीले नेपाली जनतालाई न्याय दिन सक्दैनौँ। त्यसैले हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अब ढिलो होइन, एक ठाउँमा जुर्बुराउँ र कार्यक्रम आन्दोलनका कार्यक्रम निरन्तर दिनको लागि मैले आह्वान गर्दै शिवसेना नेपालको तर्फबाट मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा हृदयदेखि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ गर्दछु। जय देश, जय नरेश, हर हर महादेव।
हाम्रा अभियन्ता संयोजक, हाम्रा अभियानका कमान्डर दुर्गा प्रसाईज्यू लगायत सबै आस्थाका बन्दीहरूलाई तुरुन्तभन्दा तुरुन्त रिहाईको जोरदार माग हाम्रो अभियानले गरिरहेछ र आज सबैजना आस्थाका बन्दीहरूलाई तुरुन्तै रिहाई गर भनेर यस सुतेर बसेको सरकारलाई झकझगाउन आज म तपाईँहरू सामुन्ने आइपुगेको छु। हाम्रो अभियानले राजा र प्रजाबीचको पुलको काम गरेको तपाईँहरूलाई इतिहास थाहा नै छ। मेचीको पुलमा दियो बालेर महाकालीसम्म हामीले सङ्घ र सङ्गठन बनाएर 8 लाख जना हामीहरूले हाम्रो अभियन्ता बनाएका छौँ। हेक्कार होस् यो सरकारलाई। आज दुर्गा प्रसाईलाई थुन्दै गर्दा, झुटा मुद्दाहरू लाउँदै गर्दा दुर्गा प्रसाईले आफै सरेन्डर गर्नुभएको तपाईँहरूले पक्र्न सक्नुभएको होइन हाम्रो अभियन्तालाई।
आज नेपाली जनतालाई, मर्न आँटेको जनता, हातमा डोरी लिएर पासो लाग्न आँटेको जनतालाई यो अभियानले बचाएको छ। लघुवित्तको नाममा, मिठो ब्याजको नाममा, ब्याङ्कको नाममा गाउँ गाउँबाट यो अभियानले अहिले मिठो ब्याजी र लघुवित्तहरूलाई लखेट्ने काम गरेको छ। त्यसैले गर्दा गरिबको घाउमा मलम लाउने यो अभियान र हाम्रा संयोजक दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूलाई तुरुन्त रिहाई गरियोस्। र अर्को कुरो, आज यो राप्रपा नेपालले सबैलाई समेटेर एउटा कार्यक्रम गरिरहँदा एउटा दुःख साथ भन्नुपर्छ, साँच्चै जनकमान्डर भनेको दुर्गा प्रसाई रहेछ। दुर्गा प्रसाई हुँदाको आज जनता कति उत्रिन्थे, आज किन यसो भयो, यो कुरालाई हामीले हेक्का रहोस्। साथीहरू, हाम्रो आन्दोलन हिजो आज भोलि सधैँ जारी छ। हामी यो सरकारको बर्बरता विरुद्ध लड्न तयार छौँ। तीन कुने घटना तपाईँहरूलाई थाहा भयो होला, हामीलाई अराजक भनियो, तर हिजो शिक्षकको घटनाबाट थाहा पाउनु होला राज्यले कति राम्रो काम गर्दो रहेछ भनेर। म शिक्षक गुरुहरूलाई पनि भन्छु, आउनुहोस्, यो व्यवस्थालाई उखाल्न फ्यालौँ। धतुरोको बोट रोपेर आँप फल्दैन साथी हो। हाम्रो अभियान भुइँ मान्छेको अभियान हो। हाम्रो अभियान राष्ट्र, राष्ट्रता, धर्म, नागरिक जोगाउने अभियान हो। हामीले जहिले जनताको मुद्दा लिएर हिँडेका छौँ र हाम्रा अभियन्ता साथीहरू सदैव आफ्नो काम गरिराख्नु भएको छ, सदैव मानिस जोडिराख्नु भएको छ। हेक्का रहोस्, छिटोभन्दा छिटो यो व्यवस्थालाई उखालेर फ्याल्ने दिन आउँदैछ साथी हो। फागुन 7 गते श्री 5 महाराज ज्ञानेन्द्र वीर शाहदेवले स्पष्ट मानचित्र दिनुभयो। त्यसपछि 15 गतेको हाम्रो कार्यक्रम स्थलमा साथीभाइ नआइपुग्दै, नेतागण नआइपुग्दै बर्बरता साथ हामीलाई जसरी तपाईँलाई चाहिँ असुर ग्यास र गोली बर्साइयो, अनि हामीहरूले चाहिँ अराजकता देखायौँ अरे। एउटा सभामुख, एउटा मैले नाम उहाँको बिर्सेँ, तर नेपाली काङ्ग्रेसको प्रतिनिधिले बोलेको सुन्दै थिएँ, म भएको भए त गोली हान्थेँ भनेर। हान्नुभयो त गोली। आज उहाँहरूकै लागि हामी फुल माला अर्पण गर्न आएका छौँ। कतिलाई गोली हान्ने प्लान छ? तपाईँले दुर्गा प्रसाईलाई दुर्गा प्रसाई एउटा व्यक्ति सम्झिनु भएको छ। दुर्गा प्रसाई भनेको विचार हो। मेचीदेखि महाकालीका मान्छेले आज दुर्गा प्रसाई भन्छन्, दुर्गा प्रसाईको फोटो हेरेर सुत्छन्। त्यसैले गर्दा आज तपाईँहरूलाई हेक्का रहोस्, हेक्का रहोस्। हाम्रो अभियान जारी छ। यो आज संयुक्त जनआन्दोलनमा हामी पनि गोलबद्ध भएका छौँ। अब आफ्नो सङ्गठनमा मात्र होइन, एउटा ठुलो अङ्गुर हौँ, झुप्पा हौँ भनेर आज यो कार्यक्रम गरेको छ। र यसैले राप्रपा नेपाललाई म धन्यवाद भन्न चाहन्छु। आज तपाईँलाई एउटा गरिबलाई अनुहारमा हाँसो दिलाउने अभियान, त्यसका कमान्डर हाम्रा संयोजक दुर्गा प्रसाईलाई झुटा मुद्दा लाएर उहाँका परिवारलाई पनि यिनीहरूले नाना भाँतीका दुःख दिइरहेछ। हेक्का रहोस्, हामीसँग 8 लाख अभियन्ता छन्। तपाईँहरूको 8 लाख अभियन्ता एकैपल्ट आएर हामीले दुर्गा प्रसाईलाई निकाल्यौँ भने के गर्नुहुन्छ? हामी सम्मान गर्छौँ तपाईँहरूको कानुनलाई, सम्मान गर्छौँ नेपालको कानुनलाई र अदालतलाई। त्यही भएर हामी धैर्यता साथ पर्खिरहेका छौँ। साथी हो, मलाई धेरै बोल्ने मन छैन, म बोल्न अगाडि बढ्ने मान्छे पनि होइन। तपाईँलाई थाहा छ, मेचीदेखि महाकालीसम्म जाँदा म दुर्गाजीलाई साथ दिएर हिँडेको मान्छे हुँ, तर म अगाडि फ्रन्टमा आएर बोल्ने इच्छा थिएन। आज तपाईँहरूले यो मौका जुराइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
मैले जहिले पनि बोल्दाखेरि पत्रकारहरू सोध्नुहुन्थ्यो, तपाईँहरू आपसमा मिल्नु भएको छैन, तपाईँहरू टुटफुट हुनुहुन्छ, त्यस कारणले तपाईँहरूले कसरी राजा धर्म फर्काएर ल्याउनुहुन्छ भनेर सोध्थे। म जहिले पनि भन्थेँ, हामी राजावादीहरू टुटफुटमा छैनौँ, हामी आवश्यक पर्दाखेरि सबै एक हौँ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण आजको यो समारोह भएको छ। यहाँ विभिन्न पार्टीका, विभिन्न संस्थाका साथीहरू सबैजना करिब करिब 100% साथीहरू यहाँ जम्मा हुनुहुन्छ। त्यस कारणले राजावादीहरू, हिन्दूवादीहरू र हिन्दू राष्ट्र बनाउन चाहनेहरू हामी सबै एक भएका छौँ। यो मञ्च खडा गरेर आज यो साबित गरिदिएकोमा पुनः म कमल थापा र उहाँको पार्टी, उहाँका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यो सम्मेलन किन हुन लागेको छ मैले भनिरहनु पर्दैन। दुईटा कुराले, एउटा हाम्रो आस्थाका बन्दीहरू तुरुन्त रिहा गर र दोस्रो जो ऐन बनाउन खोज्दैछ नेपाली जनताको मुखमा चाल्चा लाउनको निम्ति जो ऐनको ड्राफ्ट गर्दैछ यो सरकार, त्यसको विरोधमा आज हामी यहाँ जम्मा भएका छौँ। निश्चित रूपबाट आज एक महिना अगाडि तिनकुनेमा जुन घटना घट्यो त्यो निर्दयी, त्यो क्रूर, त्यो डिक्टेटोरियल टाइपको यो सरकारको कदम थियो। कार्यक्रम सुरु हुनुभन्दा पहिले जहाँ भर्खर कार्यक्रम सुरु गर्नलाई राष्ट्रिय गान बजाइँदै थियो त्यहाँ अन्धाधुन्द गोली प्रहार गरियो, टियर ग्यास चलाइयो, आदि इत्यादि गरियो। यो दुनियाँको अगाडि थाहा छ। त्यस्तै त्यो बेलामा हामी राजावादी राष्ट्रवादीहरूलाई को अत्याचार गरे भनेर देखाउनु खोज्यो। हिजो शिक्षकहरूकोमा त्यही कुरो पुष्टि भएको छ। यसबाट हिजोको घटनाले अझ पुष्टि भएको छ कति अत्याचारी यो सरकार छ। यतापट्टि नजाउँ। अब म पछि धेरै राम्रा राम्रा वक्ताहरू आउँदै हुनुहुन्छ। म छोटकरीमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राज संस्थाको पुनर्स्थापना, हिन्दू सनातन हिन्दू राष्ट्रको स्थापना, बहुदलीय प्रजातन्त्र र यो घाँडोको रूपमा रहेको सङ्घीयतालाई हटाउनको निम्ति हामी सबै एकजुट भएर लागौँ, एकजुट भएर उठौँ। यो भन्ने मेरो यहाँहरू सबैसँग अनुरोध छ। यस्ता किसिमका कार्यक्रमहरू अगाडि पनि हुँदै गर्छन् र अब मैले त वास्तवमा भन्नुहुन्छ भने मैले त राजनीति करिब करिब उमेरले पनि सबै कुराले छोडिसकेका थिएँ र म हाम्रा युवक भाइहरूलाई सपोर्ट गरेर बसेको थिएँ र आज होनहार भाइहरू यी हुनुहुन्छ, उहाँ म पछि उहाँहरूले पनि बोल्दै हुनुहुन्छ। तर तपाईँहरू सबैले यो आन्दोलनलाई साथ दिनुहोस्, समर्थन गर्नुहोस्, आफ्नो आफ्नो ठाउँबाट जे जस्तो गर्न सकिन्छ गरौँ भन्दै यो आह्वान गर्दै यति बिदा हुन्छु। धन्यवाद।